बागमती प्रदेशका दोलखा, नुवाकोट, काठमाडौँ र मकवानपुरमा स्थानीय तहको उपनिर्वाचन हुँदैछ। काठमाडौँको कीर्तिपुर नगरपालिकाको प्रमुखमा 20 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। दलीय उम्मेद्वार 9 जना हुँदा 11 जना स्वतन्त्र उम्मेद्वार छन्। स्वतन्त्र उम्मेदवारी दिने एकजना तेस्रो लिङ्गी हुन्। 2079को निर्वाचनमा त्यहाँ काङ्ग्रेसका राजकुमार नकर्मी एमालेका केशरत्न बज्राचार्यलाई हराउँदै निर्वाचित हुनुभएको थियो। कीर्तिपुरमा काङ्ग्रेसले कृष्णमान डङ्गोल, एमाले सुरेन्द्र मानन्धर, माओवादी केन्द्रले शिवशरण महर्जन र राप्रपाले ध्रुव महर्जनलाई उठाएका छन्। कीर्तिपुरको 1 र 4 तथा काठमाडौँ महानगरपालिकाको 16 नम्बर वडामा वडा अध्यक्षको निर्वाचन हुँदैछ। दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्षमा 2079मा काङ्ग्रेसका श्यामसुन्दर तामाङ एमालेका मुना शिवाकोटीलाई पराजित गर्दै विजय हुनुभएको थियो। तामाङको मृत्युपछि रिक्त पदमा हुने उपनिर्वाचनमा 7 दलसहित 9 स्वतन्त्र गरी 16 जना प्रतिस्पर्धामा छन्। काङ्ग्रेसले त्यहाँ स्वर्गीय तामाङकी श्रीमती पासादिका शेर्पालाई उम्मेद्वार बनाएको छ। त्यहाँ काङ्ग्रेस, एमाले र माओवादी बीच नै मुख्य प्रतिस्पर्धा हुने आकलन छ। त्यसो त गौरीशङ्करमा पहिलोपटक रासोपा पनि चुनावी मैदानमा उत्रिएको छ। कीर्तिपुर र गौरीशङ्करमा मात्रै 20 जना स्वतन्त्र उम्मेद्वारले प्रतिस्पर्धा गर्नु रोचक छ।
मुख्य सहरहरूमा जसरी स्वतन्त्र उम्मेद्वारहरूले विजय प्राप्त गर्नुभयो स्थानीय तहको मुख्य प्रमुख पदमा, त्यसले गर्दा चाहिँ एक खालको देशभरि एक खालको अपेक्षा, एक खालको व्यक्तिहरूलाई चाहिँ आशा पलाएको पनि हुनसक्छ। केही राम्रै मान्छेहरू पनि अब एउटा दलभित्र चाहिँ त्यसरी अवसर नपाउने अवस्था हुनसक्छ, त्यस कारणले पनि हो।
यस्तै 2079को स्थानीय तहको निर्वाचनमा नुवाकोटको ककनी गाउँपालिका 2 को वडाध्यक्षमा नेपाली काङ्ग्रेसका तिलकबहादुर लामा निर्वाचित हुनुभएको थियो। लामाको निधनपछि हुन लागेको उपनिर्वाचनमा 11 जना प्रतिस्पर्धामा छन्। 2 स्वतन्त्र र 9 दलीय उम्मेद्वार हुनु त्यहाँ एमाले, काङ्ग्रेस र माओवादी केन्द्रबीच नै मुख्य प्रतिस्पर्धा ठानिए पनि काङ्ग्रेसबाट रासोपा प्रवेश गरेका मङ्गलसिद्धि तामाङ उम्मेद्वार बनेपछि प्रतिस्पर्धा रोचक हुने देखिएको छ। 8053 मतदाता रहेको हेटौँडा उपमहानगरपालिका 12 को वडाध्यक्षमा 2 स्वतन्त्र सहित 12 जनाको उम्मेदवारी परेको छ। 2079को निर्वाचनमा माओवादी केन्द्रबाट निर्वाचित उम्मेद्वार ललित घलान जिल्ला समन्वय समिति प्रमुख बनेपछि रिक्त पदमा हुने उपचुनावमा 4 दल मुख्य प्रतिस्पर्धी देखिएका छन्। 2079कै निर्वाचनमा उम्मेद्वार बनेका एमालेका राजेश नगरकोटी र काङ्ग्रेसका अर्जुन तिवारी पुनः प्रतिस्पर्धामा छन्। माओवादी केन्द्रका रबिन प्रधान र राप्रपाका आशवीर तामाङ पनि बलिया प्रतिस्पर्धी रहेको मतदाता बताउँछन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी केदार शिवाकोटी र राजकृष्ण श्रेष्ठका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।